होइन,
बाटो मुनिको फुल भन्ने जस्तै
शिरीषको फुल नि छ नि किताब, तँलाई थाहा छ?
बाटो मुनि नै हँ?
झमक घिमिरेले लेखेको। ए बा, अज्ञान छस् भनेर ज्ञान दिइहालेको। ल अनि हेर्नु, म चाहिँ रातो भेस्ट लगाएको छु, रानी चरी भएको छु।
रातो रानीहरू भएर आज।
यसको भेस्ट लगाएको है फेरि म ढाडमा।
के त हो? ऊ कताबाट जाने हो? ऊ परबाट
आगे देखो, आगे देखो। गाउँको के हो यो? झन्डा चोकदेखि झन्डै झन्डै यतापट्टि साथीहरू। यस्तै छु अब के गर्नु फेरि।
यता बाटो त जाँदैन होला हौ, बाटो हौ।
ऊ पर रहेछ। ए अब यही आइपुगेपछि त हिँडेरै पनि जान्छु त मान्छे रहेन नि।
यता बाटो त होइन हौ। यहाँबाट त हिँडेरै त अनि।
कराएको सुन्नुभयो तपाईँहरूले?
अनि माथि गएको।
कराएको सुन्नुभयो तपाईँहरूले?
म त्यो पनि नकराइ बस्नु इम्पोसिबल। म यता जान्छु।
त्यो त ल ल यहाँसम्म चाहिँ ल्याइदिनु भयो अटोमा। अनि अब जाँदैछौँ हामी। ओ यो उखु हो र यिनीहरू?
कुन हौ? अरे विकासे घाँस है। ए हो, यो चाहिँ उखु हो।
ए ओ देख्नुभयो, बिना काममा बाठी हुनु मात्रै खोज्छ के, कामको भए पनि त हुने, बिना काममा बाठी हुनु मात्रै खोज्छ। ऊभन्दा ठुलो चप्पल,
ममा भरिपूर्ण छ ओभर कन्फिडेन्स साथीहरू।
ऊभन्दा ठुलो चप्पल दिइहालेको छ।
म जिन्दगी तर भुल्दिनँ, एकजना कुकुरले मलाई धेरै ओभर कन्फिडेन्ट पनि हुन सक्दैन भनेको त जिन्दगी बिर्सिँदिनँ।
ठिक ठिक,
योभन्दा 4-5 वर्ष अगाडि भनेको हो कि
गुड।
त्यो पनि दाजुहरू पो त, आफ्नै चाहिँ होइन है,
आफ्नै ए आफ्नै भाषा नि फेरि।
आफ्नै भए त फेरि म नि।
ल ल हामी जाँदैछौँ साथीहरू शिरीषको फुलमा। फर्स्ट टाइम खिच्दैछु है मैले शिरीषको फुलमा फोटो। अब त्यो पनि स्टोरेज फुल हुन्छ कि भन्ने चिन्ता छ यहाँ, त्यही भएर भिडियो अलिकति मात्रै बनाउन चाहन्छु।
के बुझेनस् भन्नु आँटेको छैन।
ल बुझेँ है मैले, तर अहिले नभन्नु चाहिँ आउँदैन, तर मैले बुझिसकेँ।
फुलेको कि नफुलिसकेको? माथि माथि फुल्नै बाँकी छ के।
यो मान्छेहरूलाई अर्काले जे गरे त्यो गर्नै पर्ने नि। अर्काले हेरे त यहाँ फोटो खिचेर लगायो, आउनै पर्ने,
आउनु मन लागेको थियो के यहाँ साह्रै।
आउनै पर्ने। मैले चाहिँ के भने त तँलाई फेरि?
के चोखो
त हजुर चिन्डो त्यो परको अब निस्केको बेला जाने नै हो भने जाउँ।
जानु जाउँ न, भाडा दिनु।
मायाको अवधि र सिमाना हुँदैन। ल साथीहरू, फाइनली we are पुगिङ शिरीषको फुल। भिडियो हेऱ्यो भने हुने इङ्ग्लिस बोल न हौ भन्छ, तर म यस्तै छु, त्यस्तै छ यो अगाडि हिँड्ने केटी पनि फेरि। अनि त्यसपछि यहाँ माथि कुवा रहेछ,
भिडियो बनाइदिन्छ।
हेर्दैछ त्यो मान्छे। ल यो तर कति राम्रो हुँदो रहेछ छेउदेखि पो झन्।
चढिन चढौँ न,
कहाँ चढ्नु हौ? चढेर चढेर पो राम्रो हुँदैन त।
चढेर बनाइदिएन म ऊ त्यहाँ भिडियो बनाइदिएन।
ओह ओह ओह, ल ल ल ल ल ल चढिहाल चढिहाल।
ल चढौँ ल। यो फुल देख्नु भयो? अघि ठाउँ पर जान त।
तैँले पनि सरुवा किनेको भए हुन्थ्यो नि हौ। चढ्यो चढ्यो, यस। अँ चप्पल जुत्तासँगै चढ्नु है अझै। अँ देख्नुभयो, पावर is the मनकाला खसी चाहिँ नजर र्याप्पै।
आइज त लु माथि आइज ल।
ए माथि नआउनु
अनि मलाई त ऊ त्यहाँ चढेर म यहाँबाट यस्तो फुल यस्तो यस्तो खिच्नु पर्यो।
अब।
स्ट्यान्ड त्यस्तै बनाउनु।
म पनि चढ्नुपर्ने कुरा आयो त साथीहरू।
अर्का चाहिँ बाँदरको चाहिँ होइन तै पनि कस्तो कस्तो
सक्छु सक्नु त, चेन चाहिँ खुस्क्यो भने म जान्दिनँ साथीहरू भन्दै। अघि दुईपल्ट खुस्किसकेको हो, मिलाएर लगाएको हो।
एकछिन नानी भुलाउँदै गर अनि कति खिच्छस्।
म लडेँ भने फेरि भेट्छस् नि, थाहा छ कि छैन को कसको भेट्छस् भन्ने कुरा थाहा छ कि छैन? कहाँ आउनु हौ? यहाँदेखि माथि चाहिँ आउँदिनँ ल नाना, प्लिज, उता म जानु सक्दिनँ।
होइन कि यस्तो गरेर मलाई त यहाँ टाउको निकालेको पो फुलमा त।
हेर्नु त, म सिप्रिङको रुखमा त नचढ्ने मान्छेलाई शिरीषको रुखमा पो चढाउनु।
अब त उँधो हेरेपछि त मलाई त हात खुट्टा काम्नु थाल्छ त।
त्यो ब्याग चाहिँ तँलाई कसले चाहिँ बोकेर ल्याए भन्यो? मोबाइल त ल्याइस् ल्याइस्।
मोबाइल नल्याउनु थियो कि त फोटो खिचिदिनु।
होइन, ब्यागको पो कुरा गर्दैछु त मैले।
यहाँ बाँदर कराएर। ए तपाईँ आउनु भएको भए सक्नुहुन्थ्यो होला नि बरु अलिक।
को?
सिर्जना।
यो त नि भ्यागुता बरु चढ्छ होला।
ए म जतिकै पो हो तपाईँ पनि।
भ्यागुता बरु उफ्रिँदा एक खुर्किलो भए पनि चढ्छ होला कि।
ल फाइनल्ली म शिरीषको रुखमा चढिसकेँ साथीहरू। ल हेर्नु न फोटो खिचिदिनुलाई आएको है खासमा। मर्लास है जुत्तासँग नगयो भने नि कहाँ गएको?
मर्दिन हौ त्यति सजिलै त।
नटिपै फुल चाहिँ।
टिप्दिन हौ।
अब के खिच्नु यहाँदेखि घाममा?
आइज न फोटो त्यहाँबाट यहाँ चढेर।
आउँदिन म सक्दिनँ। यसले के भनेको साथीहरू, के भनेको यसले? अब यहाँदेखि त म त सक्दिनँ त। झरी जाऊ त्यहाँदेखि त नाटक नदेखा लडिस् भने मर्दैनस् नि। यसको चढ्ने बेला चढिस चढिस।
लामा चढ्न चढेको जस्तो झर्नु
यस।
अब यो झरेको हेरौँ न त।
हो कि त? के तैँले मलाई के सोचिस् हौ? बढारको रुखमा चढेर घाँस झार्ने मान्छे भयो। तैँले मलाई के सोचिस्?
अघि त अनि सिप्रिङको रुखमा नि नचढेको म।
देखेस् देखेस् यही झऱ्यो कि झरेन? आयो।
हामी आज लालपरी।
यहाँनिर सोल्टिनीजी फोटो खिच्नुलाई आउनु लाग्नुभयो। चस्मा निकाल्दै हुनुहुन्छ। आउनु ल आउनु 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 भनेको नि। कालो चस्मा लगाएर हो टक्क।
राम्रो देख्दो रहेछ है चस्माले पनि।
अनि बबाल देखिनु भयो नि त अनि। भरे
भिडियो कि फोटो गरिदिएको
यस्तोहरू छ के फेरि।
हेर साले भिडियो बनाउँदैछ।
उही फोटो खिचेको खिचेको गर्छ, उही छिटो जाऊ कि छिटो जाऊ भन्छ। टिकटक पनि बनाइहाल्यो होइन, माथि गएर रिल्स पनि बनाइहाल्यो, एउटा फोटो खिच्यो 80वटा भन्दा।
म जतिको छिटो मान्छे हुनुपर्छ ती छ छैन। मतलब तपाईँहरूलाई भन्न खोजेको होइन, मैले सलिनालाई भनेको।
हेर्नु न यस्तो गर्छ कि यस्तो साथीहरू चाहिँ।
लु छिटो खिचे।
लु बुझ्दैन पोज
ओए कसम माथि हाइवेसम्मै सुनिरहेको होला हौ म कराएको त।
पोज न पोज।
त्यस्तो धेरै लाटा उल्लु नबोस् न मलाई तैँले क्यामेरा।
ओइ भोकले बुढी करायो।
के साथीहरू
खोसेर लगिहाल्यो साथीहरू।
होइन के यो त फोटो खिचेको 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 जाउँ।
यो कुरा त सबैलाई थाहा छ। सबैलाई त्यो इन्द्र र शोभालाई सोद्धा हुन्छ। यहाँले त म बोल्छु उतै अगाडि होइन खिचिहाल्छ हो। हामीलाई नथाली मेरो खिचिदिए त भनेर अनि अब सुरुमा त खिचिदिनु मलाई जसलाई अनि खिचिदियो खिचिदियो अनि खिचिदिइसक्यो उसले अनि त जाउँ कि जाउँ जाउँ कि जाउँ गइजान्छ।
झुट बोल्दैछ यसले यो यसो सर। न न न न न न न होइन है होइन।
अनि कसरी होइन भन्नु चाहिँ सकिस् त भने कसरी सकिस्?
I control my mouth because I am धेरै धेरै।
त्यसो पो गर्छ भने यो इन्द्र र शोभालाई सोद्धा पनि हुन्छ क्या।
होस् नसोध।
मुन धुम्मै थाहा पाइहाल्यो भनिदिन्छु के अरे अँ टेन्केमै थाहा पाइहालेको चखेवामै।
सक्यो।
ऊ चाहिँ अगाडि खिची माग्छ खिची माग्छ खिचिदियो त्यहाँदेखि त लु जाउँ है भनेर गइ पो जान्छ। यस्तो साथी चाहिँ
यिनीहरूले झुटो आरोप लाउँदैछ।
नपरोस् भन्नु अब के भन्नु, परोस्
अब त परिसकेको हो बहिनी यो तैँले त्यो के अरे के भन्छ अरे त्यो गलामा अड्किएको हड्डी जतिकै हो के म।
परोस् न त निकालिहाल्नु
यिनीहरूले मलाई ननिकालेर फाल्नु सक्छ, न के अरे निल्न सक्छ न ओकाल्न सक्छ।
खाइहाल्नु,
गलामा हड्डी पसेको हड्डी हो म, हड्डी।
त्यही हो यो। लु भन्न।
फाइनली साथीहरू हामी
ए होइन शोभालाई भन्ने मान्छे भेट्यौँ भनेर।
ए साथी शोभा तँलाई त्यस्तो अब नराम्रो भन्ने मान्छे भेट्यौँ।
बनाउने हो तिनीहरूको बनाउने भिडियो पछाडिबाट त्यो केटाहरू भने होइन।
को? ए होइन, हामी जाँदैछ सर, नगरौँ त्यस्तो। एकचोटि बिल्ला भइसक्यो तिनीहरूको, दोस्रोचोटि फेरि किन बिल्ला गरिदिनु? बाबु नानीले त शोभाले त फेरि अघि पनि पो साथीहरू गर्दै त
अब त 1 मिलियन पुगिसक्यो होला।
पुगेको छैन ल। 8 लाख खै कति भ्यू चाहिँ गइरहेको छ।
देख्नुभयो साथीहरू, राम्रो कुरा भन्दा नराम्रो कुरा चल्छ।
साह्रै रिस उठ्यो अरे। अँ राम्रो कुरा चल्दैन। झाडा बोलेर अहिले यहाँ पोस्ट गर्यो भने मिलियन भ्यू जान्छ, तर त्यसो गर्नु हुँदैन। फाइनली हामी चाहिँ सरुवा खानु आँटेको भन्नु होइन, सलिनाले गइसक्यो।
मैले किनेको भन। ल्याग नगर न हौ। हामी चाहिँ मोमो खानुको लागि आएको छ।
यता हेर्दैन न, आँखा पाकेको छ अरे। ऊ उहाँको चाहिँ नानाको चाहिँ नाना भन्नुपर्छ अरे मैले।
नाना आँखा पाकेर
हेलो हेलो हेलो, यता।
ममा त दुई प्लेट मात्रै रहेछ त।
अनि अर्को डल्लो डल्लो पनि थियो त हौ।
3 प्लेट भेज र उ त्यो 3 प्लेट ल्याइदिनु न। 2 प्लेट यताको उताको 1 प्लेट। फोटो फ्याट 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 हालिदिइहाल न।
आफै हाली खानुपर्छ फोटो।
यहाँले न यहाँले फोन
एकछिन हौ, अलिकति भ्लग बनाइसक्छु।
पैसा पनि
अरू त त्यस्तै हो, फोन चाहिँ भिज्यो। लु लगा नै।
लगाउनु नै के हौ।
ए या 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 या, मलाई होइन कहाँदेखि तिठा लागेको, मैले पानी नखाएको पो त। किन थाहा छ? पैसा नभएर।
त्यसमा चाहिँ तानेर खाएँ।
यति पत्याउनुहुन्छ साथीहरू, पत्याउनुहुन्छ?
के मुकेश अम्बानी के को छोरी हो म?
ल पानी खानै पैसा नहुनु भनेपछि त बेइज्जतको भारी।
अनि नभएपछि चाहिँ के भन्नु त?
तँसँग खातामा थियो नि त कुकुर्ने, त लोभी आँखा जत्तिकै भए पनि भने पनि त मभन्दा अलिकति लोभी
कस्तो खाता, कहाँको खातामा छ?
मैले त खाइसकेँ।
रहेछस् तर खाए पनि चेष्टा गर्दा त केही पनि जान्दैन थियो त।
होस्
उता पनि देखाइदिनु पर्छ नि त।
ए पर्दैन
ल ल ल ल।
पहिले अब
त कहाँ छस्?
छ्या हो, कहीँ पनि।
जे कुरा पनि सर्किने
तिमीहरू बजार गएको त 10 बजेदेखि हो त।
म त खानु भनेपछि बिर्सिहाल्छु कि।
10 बजेदेखि छैनस् है।
क्या आयो?
हो।
ल हामीले त यहाँ फोटो सेसन पनि गरिसक्यौँ।
दामी भएको छ।
हेलो हेलो,
आज इन्दुले मलाई छोडिराखेर गएको छ ल।
नखिच्नु पनि अहिले अघि भनिसकेको छु, यो यसले फोन उठाएन भनेर।
इन्दुले मलाई सुतिरहेको अवस्थामा यस्तो गरिराखेको छ है हामीलाई ल।
के को सुतिरहेको अवस्थामा?
बिन्ती मलाई
कुम्भकर्णलाई
तिमी चाहिँ कहाँ गएको थियौ?
माथि अन्याय भएको छ ल।
तिमी चाहिँ कहाँ गएर आएको गीता चाहिँ?
म पनि रुमबाटै हो।
ए म त कहाँ गएर आएको कि भनेर जान्थ्यौ होला तिमीहरू पनि नि त, यसले फोन नउठाएर पो त।
ए जान्थेँ नि त, माइलीलाई पनि गर्दा हुन्थ्यो नि त नानु।
अनि मेरो त यो नम्बर फोन चेन्ज गरेकोले कसैको छैन के।
ए ल ल ल ल, बनकलाकोबाट मेरो मागेर गर्न सक्दैन नि।
तेरो त छ हौ, अस्ति भर्खरै गरेको।
तपाईँ बिन्ती ल।
ल त्यही छ कुरा त नि। अनि म पनि फोटो खिच्नु भनेर उसले बोलाएर म पनि यसो उठेर राम्री भइदिइहालेको नि आएको भन्दै।
मेरो बहिनीको बिग फ्यान, मेरो बहिनीको बिग फ्यान सलिना ल।
प्लिज ल फेरि अति अति गर्नु तर चार नगर्नु होइन। अब जाने हो?
कहाँ जान्छ यार, भात पकान के ठानेको छस् मलाई?
अब
होइन, तल तल जाने कि?
काली उकाली
भोलि घर जाने म चाहिँ, म बहिनी, त्यही भएर तयार भएर
त्यसले के गर्दैछस्?
ए आज जाउँ तल त।
तिमीले मात्र अमिलो खाइसकिस्
यति छ साथी, 3 केजी लिएको छ हौ।
बहिनी?
के कमी त हो? तिमी त कति आँप खान्छौ न, खाएको खाएको छ त हौ।
आऊ छिटो त भन्दै
आउ न बिचरा ऊ लजाएर।
आइज, तैँले लगिनस् अब म आफै बोकिरहेको छु।
बोक्नु त
के अरे
के भन्दैछ? नजानिकन
बहिनी आऊ न।
नआउने। ए ल अब चाहिँ हामी त नेपाल छौँ।
मेरो यो फ्लेभर सोल्टिनी कहाँ गयो?
आइज है, आइज है। के छ नाना?
ठिक छ मेरो बहिनी, तिम्रो खप्परमा त जुड्नु पर्यो नि आज जुड्ने।
के गर्दैछस् नि नानी? आज म सुतिरहेको फेला पारेर होइन गएको छैन त।
सुत भूत तँलाई दिउँसो चाहिँ कसले सुत भने खासमा?
नगर है, त्यो एकछिनमा सबैले साँधेर खानुपर्छ ल बहिनी फेरि।
उनीहरू पनि हो खानु आएको।
त्यही त, लु काट्न काट्न काट।
70 करोडको माल छ यहाँ, ले न, ले न, ल्याइदिएको होइन, उसले आफै पैसा तिर्यो।
म त 3 केजी आँप बोकेर आइज भनेर लिनु आइज भन नि त। अनि गएको त के काउन्टरमा पुगेपछि त आँपको पैसा के गर्नु? मलाई त।
अहिले अपराधै गरेको जस्तो
गर्नु त गरिने होला नि त।
कस्तो गर्दैन त साले? गर्दिन त्यत्रो
यसलाई 4 केजी आँपको पैसा तिर्नु लगाएको करायो, साह्रै करायो।
त्यत्रो मान्छेहरूको छेउमा।
70 करोडको।
शान्ति शान्ति शान्ति, एकदम शान्ति ल प्लिज। म आधी आँप लान्छु अब।
तँ त
होइन,
काटेर खाने अरे हौ यहाँ।
यी त काट्ने के काट्ने?
काटेर खाने। अहिले ल लगिहालेको थियो उसले।
होइन,
बहिनीलाई चाहिँ लिएर जाने भन्दै थियो।
एकजना भयो, एक दुईजना भयो।
यी खाएर जान।
अहिले 3 झोला आँप के गरिस् मनकला?
मैले अनि साथीहरूलाई दिइहालेँ नि त हौ।
झोला ल्याएको थियो।
3 केजी
अस्तिदेखिको एक झोला त झन्डै यिनै खाइसक्यो अघि। अनि साथीहरूलाई अस्तिदेखि आँप खाम भनिरहेको थिएँ, आज चाहिँ खामै भनेको।
आधी दाना खाएँ।
अनि सबिनाले ल्याउँदैछ भनेको थिएँ, अनि उनीहरूलाई पनि दिइहालेँ।
यसले भात दिन पकाउँदै के के पकाइस् देखा त।
मैले भात पकाएँ, मासु बिहानकै छ साथीहरू। अब यसैलाई सिटी सुर्र हान्ने, अनि भेजीहरूलाई चाहिँ आलुको झोल टक्कसँगले बनाएर के अरे आँपको अचार टक्क बनाउने, अनि खाने सुत्ने।
भात चाहिँ यहाँ पकाएको?
भात त यहाँ त्यो बिहानको भात।
ए
मैले तिनचोटि चारचोटि फोन गरेको यसलाई।
म त यसलाई सोध्नु, माइलीलाई सोध्नु।
यसको खप्परमा मैले अनि यसो सोचेँ अब एक
अनि मैले मनकला मनकला सेभ गर्दा गर्दा कि अनि कल गर्दाखेरि साह्रो झुक्किन्छ नि त।
चिन्ता चाहिँ खाँदिहालेँ।
यो समर्पण मनकला खराब
नगर है, त्यो समर्पणको नाम नलिई।
यस्तै गर्नु पर्छ।
त्यही भएर होइन,
दुईजना रुयो अनि।
त्यही भएर होइन, कोही यसको नामै मैले त कसको नम्बर पो राखिहालेको छु।
त्यही भएर मैले उठाइन कि आज।
नम्बर यो नयाँ नम्बर हो भने अब फेरि अर्को पनि निकालेको छ अरे क्या फेरि। अब के गरेर सेभ गर्नु?
अति नगर है।
नसोधी खान, उ त्यो सुजातालाई
ए अँ, म त आफै पकाएँ फेरि काटेर।
मलाई पनि एक गाँस दियो यसले, एक गाँस नि।
तैँले एक गाँसभन्दा धेरै खानु पाउँदैन।
यहीँ खाऊ ल।
खाऊ तिमीले त्यो।
नखाने रे बहिनीले।
किन नखाने बहिनी?
मन पर्दैन हौ मलाई।
होस गरे
मेरो फेभरेटै भयो।
मेरो पनि फेभरेट जस्तो के हो।
पहिला मेरो धेरै फेभरेट थियो क्या, अहिले त्यो धरानमा हुँदाखेरि साह्रो भरे खायो क्या बिहाबाट।
धेरै खाएको है। दिनदै बिहान।